किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082417014, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। यही पुस 25 गतेदेखि माघ 5 गतेसम्म रिहार मेलामा जाउँ र बृहत सांस्कृतिक कार्यक्रम सहित बगार बाबाको दर्शन गरौँ। विगत वर्षको भन्दा भव्य, सभ्य, शान्त र मनोरञ्जनले भरिपूर्ण रिहार मेला। मेलाका आकर्षणहरू मौतका कुवा, चर्खे पिङ, बाल बालिकाका लागि खेल्ने खेल सामग्री, केन्द्रीय र स्थानीय कलाकारको बेजोड प्रस्तुति, सुन्दर पोखरी सहित बोटिङ, धार्मिक मन्दिरको अवलोकन र गोही हेर्न सकिने, 24 घण्टा मेला अवलोकन गर्न सकिने। आयोजक बगार बाबा धार्मिक विकास समिति, लमही 9 रिहार, दाङ।
उपभोक्ताको आवश्यकता खानेपानीमा शुद्धता। यही पुस 21 गते हुन गइरहेको लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको निर्वाचनमा संयुक्त लोकतान्त्रिक प्यानलका उम्मेद्वारहरूलाई आफ्नो अमूल्य मत दिएर अत्याधिक बहुमतले विजय गराउन हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष पदका उम्मेद्वार विष्णु प्रसाद बेलबासे, चुनाव चिन्ह कार।
उपाध्यक्ष पदका उम्मेद्वार लीला शाह, चुनाव चिन्ह जरायो।
सचिव पदका उम्मेद्वार तारा प्रसाद खनाल, चुनाव चिन्ह माछा।
कोषाध्यक्ष पदका उम्मेद्वार जङ्गबहादुर चौधरी, चुनाव चिन्ह गाग्री। महिला सदस्य पदकी उम्मेद्वार बबिता केसी, चुनाव चिन्ह भित्ते घडी।
महिला सदस्य पदकी उम्मेद्वार कृष्ण थापा, चुनाव चिन्ह कुर्सी। सदस्य पदका उम्मेद्वार नारायण गौतम, चुनाव चिन्ह भुइँकटर। सदस्य पदका उम्मेद्वार जोगमान खड्का, चुनाव चिन्ह केरा।
सदस्य पदका उम्मेद्वार पदम प्रसाद गोराथोकी, चुनाव चिन्ह कैँची।
चुनाव प्रचार प्रसार समिति, संयुक्त लोकतान्त्रिक प्यानल, लमही नगरपालिका, देउखुरी, दाङ।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3x4 inch, ढलाई गिट्टी नेचुरल 3x4 inch, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1x2 inch, cross धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826, म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। दर्शकबिन, अहिले हाम्रो सामु हुनुहुन्छ खगेश्वर खनालजी, जो देउखरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरेर नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ देउखरीका र सफल उद्यमी पनि हुनुहुन्छ र अहिले संयुक्त लोकतान्त्रिक प्यानललाई जिताउने भनेर समर्थनका लागि अहिले हिँडिरहनु भएको छ र बनगाउँमा छौँ हामी। खगेश्वरजी, हजुरले कस्तो देख्नु भएको छ माहौल, छोटकरीमा भन्नुहोस् न।
माहौल एकदमै राम्रो छ। चुनाव हामीले जित्छौँ, त्यसमा ढुक्क छौँ हामी र मतदाताले हामीलाई पताएका छन्। हाम्रो चाहिँ जो उम्मेदवार हुनुहुन्छ उहाँ विजयी भइसकेपछि जनताका कामहरू सरल सुलभ तरिकाले गर्नुहुन्छ, हामी त्यसमा ढुक्क छौँ।
तपाईँ पनि उद्योग वाणिज्य सङ्घमा आबद्ध भइसकेको व्यक्तित्व, पदाधिकारी हुनुहुन्छ। संस्थामा काम गर्न जाँदा अथवा जितेर जानुपर्ने उम्मेदवार कस्तो हुनुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम त हामी जितेर गएका जनप्रतिनिधिहरू भनौँ, जनप्रतिनिधिहरूले जनताका काम गर्ने हो। सङ्घ संस्थामा जाँदाखेरि एउटा पारदर्शी एउटा व्यवस्थापनलाई अलिकति ध्यान दिएर पारदर्शी काम गर्ने हो। अब त्यसमा हाम्रो उम्मेदवारहरू हजुरले देख्नु भएको छ, बजारमा गनिएका, सबैले चिनेका, एक कार्यकाल कोही काम गरेका पनि हुनुहुन्छ। अब अनुभव भएका साथीहरू पनि त्यसमा हुनुहुन्छ। अब नयाँ साथीहरूले पनि अब अरू कुनै व्यवसायमा पहिले पनि कुनै सङ्घ संस्थाहरूमै काम गरेका धेरै उम्मेदवार हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो काम गर्नुहुन्छ, म ढुक्क छु।
त्यसै गरी तपाईँ पनि चुनाव प्रचार प्रसारमा हिँडिरहनु भएको छ। अब उपभोक्ताहरूले केही गुनासोहरू राखेका छन् कि समस्याहरू देख्नुभयो?
अब समस्या त उपभोक्ताका किन छैनन्, हुन्छन् समस्या त। अब कोहीका समस्या केही कम होलान्, कोहीका ज्यादा होलान्, कोहीका नयाँ धारा जोड्ने होलान्, उसका झन् ठुला समस्या पनि होलान्। तिनी समस्या त समाधान गर्दै जाने हो। अब समस्या हुँदै नहुने भए त अहिले संस्था नै चाहिन्थेन। समस्या हुन्छन्, समस्यालाई समाधान गर्दै जाने हो। समस्यालाई समाधान गर्नको लागि हाम्रो उम्मेदवारहरू सक्षम हुनुहुन्छ, ढुक्क छु म।
तपाईँ देउखरी उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष वरिष्ठ पदमा पनि हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घ र खानेपानीको सम्बन्धलाई हजुरले कस्तो लिनु भएको छ? कस्तो कस्तो सम्बन्ध रह्यो विगतमा र भविष्यमा कस्तो सम्बन्ध रहला जस्तो लाग्छ?
अब यो के हो भने देउखुरी उद्योग वाणिज्य सङ्घ पनि व्यापारीको संस्था हो। अब यो खानेपानी पनि व्यापारी लगायत एउटा उपभोक्ताहरू भनौँ, यसमा व्यापारीहरू पनि हुनुहुन्छ। अब त्यो उपभोक्ता र व्यापारी भनेको पनि अब एउटै एउटै जो हो, हाम्रो सम्बन्ध चाहिँ नजिक नजिक हुन्छ, त्यति टाढा हुने कुरो भएन। सम्बन्ध छ, सम्बन्ध रहन्छ। यो चाहिँ नि अब हामी देउखुरी उद्योग वाणिज्य सङ्घ भनेको नितान्त अब व्यापारीहरूको संस्था भयो। यहाँहरू चाहिँ नि अब गाउँमा उपभोक्ताहरूसित, धेरै उपभोक्ताहरूसित यहाँहरूको सम्बन्ध हुन्छ। त्यसो भएर हाम्रो सम्बन्ध लगभग लगभग एउटै एउटै हो।
त्यसै गरी अब के गर्नु पर्ला, कस्ता कस्ता कामहरू गर्नु पर्ला आउने समितिले अथवा आउने जितेर आउनुभएका जनप्रतिनिधिले खानेपानीमा कस्ता कस्ता काम गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
एउटा कुरा त हाम्रो जन देउखुरी भनौँ लमाई खानेपानी संस्था छ, यसको अब आफ्नै चाहिने घोषणापत्र पनि छ। उहाँहरूले घोषणापत्रमा पनि आफ्नो चाहिने प्रतिबद्धताहरू त्यहीँ जाहेर गर्नुभएको छ। मैले भन्ने भन्दा पनि उहाँहरूकै प्रतिबद्धता छ, त्यहाँ घोषणापत्र छ, त्यसैलाई कार्यान्वयन गर्ने हो। त्यहाँ सम्पूर्ण चाहिने जनतालाई समेटेकै प्रतिबद्धताहरूको उहाँका घोषणापत्र छन्। त्यहाँ मैले भन्दा पनि मभन्दा अझै सक्षम साथीहरू त्यहाँ हुनुहुन्छ। अब हामीले पनि सल्लाह दिने, राम्रो गर्नुपर्छ, उपभोक्तालाई सुविधा दिनुपर्छ भन्ने कुरामा पछि हट्ने कुरो भएन। हामीले सल्लाह सुझाव दिएका छौँ, उहाँहरूले लिनुभएको छ र उहाँहरूले पहिला कार्यकालमा पनि काम गरेका साथीहरू पनि हुनुहुन्छ।
मत सर्वेक्षणका कुराहरू आउँछन्, अब हाम्रो पक्षमा यति मत छ भन्ने कुराहरू पनि आउँछन् नि, केही मोटामोटी केही विचार अथवा चाहिँ सोच केही छ, कति यतिसम्म आउला, यति मतदाता हाम्रो हुनुहुन्छ भन्ने केही छ त्यस्तो?
नै हामीले चुनाव, मलाई लाग्छ चुनाव चाहिँ जित्छौँ, निश्चित छ। अब यति र उति भन्दा पनि अब हामीले चुनाव जित्छौँ। हाम्रो उम्मेदवारहरू तपाईँले देख्नुभएको छ, विष्णु प्रसाद बेलबासे पहिला उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि एक कार्यकाल हुनुभएको हो। हाम्रो लीला शाह पत्रकार हुनुहुन्छ, उहाँ पनि चाहिने अब यस्ता विकृति विसङ्गतिको विरुद्धमा पत्रकारिताको काम गरेर आउनु भएको छ। लगायत अरू सम्पूर्ण चाहिँ हाम्रो पदाधिकारीहरू हुनुहुन्छ, लगभग लगभग राम्रै स्थानमा अहिलेसम्म काम गरेका यो साथीहरू हुनुहुन्छ संस्थामा अहिले उम्मेदवार दिएका। त्यसो भए हुनाले अब त्यो जित्छौँ हामीले चुनाव, त्यही हो। अब यति उति के भनौँ, चुनाव घोषणापछि
खगेश्वरजी, अब चुनावको दौरानमा अथवा चुनावी माहौलमा उपभोक्ताहरूलाई अथवा चाहिँ जनताहरूलाई अब लोभ लालच प्रलोभन पारेर पनि मत खिच्ने अथवा तपाईँको पैसा खुवाएर पनि मत अब खिच्ने यस्ता कुराहरू पनि होइन सुन्ने गर्छौँ नि, यस्तै हुन्छ अथवा केही फरक छ अहिलेको जनता अथवा उपभोक्ता, कस्तो मान्नु भएको छ?
नै यो कस्तो हो भने अब हामीले अर्कालाई भन्ने, अर्काले हामीलाई भन्ने हो। यो चाहिँ एउटा जित्ने मान्छेलाई हारेकाले भन्ने पनि हुन्छ। अब यो कसैले तपाईँ हामी सँगै हिँडेका छौँ, हामीले खाना खान पऱ्यो होइन, चिया खान पऱ्यो। अब पैसा बाँडेको त मैले पनि उद्योग वाणिज्य सङ्घमा पैसा छ्याप्पै लैजा तैँले भनेर मैले त्यो प्रयोगमा आएको मानिनँ। अब खानपिन गर्ने बस्ने कुरामा त तपाईँ हामी पनि सँगै बसेर खानुपर्छ। अब त्यसैलाई नै पैसा बाँडेको त्यसैलाई खुवाएको हुने हो भने अब त्यो कुरा मैले भन्न सक्दैन। अब त्यो त आवश्यकताको कुरा हो। अब जुन जुन उम्मेदवार भए पनि, जुन पार्टीको भए पनि, जुन संस्थामा लाए पनि अब खाने पिउने कुरा त भइहाल्छ। भात त खानै पऱ्यो, खाना त खानु पऱ्यो होइन, पानी त खानु पऱ्यो, चिया त खानै पऱ्यो। त्यही तिनी खर्च हुन्छन्, सबैका तिनी हुने हुन्, सबै पार्टीका तिनी हुन्। हिजो चाहिँ अब एमालेको सरकार हुँदाखेरि अब काङ्ग्रेसले चाहिँ पैसा बाँडेर जित्यो भन्ला, अब काङ्ग्रेसको कहिले सरकार त्यो एमाले भन्ला, अब त्यो एउटाले चाहिँ हारेकाले जितेकालाई भन्ने कुरा स्वाभाविक कुरा हो। त्यो आफ्नो आफ्नो भनाइ हुन्छ मान्छेको, तर त्यस्तो छैन, त्यस्तो उहाँहरूको पनि छैन, हाम्रो पनि छैन। मलाई लाग्छ उहाँहरूले पनि त्यस्तो गर्दै हिँड्नु भएको छैन, हामी पनि हिँडेका छैनौँ। हाम्रो चाहिँ दुईवटा टोलीको पनि सौहार्दपूर्ण वातावरणमा आफ्ना आफ्ना हिसाबले चुनाव प्रचार भइरहेको छ। यहाँ चाहिँ उनीहरूले हामीलाई भोट दिया भन्नु, हामीले हामीलाई भोट दिया भन्नु स्वाभाविक कुरा हो। उहाँहरूको पनि घोषणापत्र छन्, हाम्रो पनि घोषणापत्र छन्। अब जनताले चाहिँ कुन राम्रो छ, कसले गर्न सक्छ भनेर छुट्याउने कुरा जनतासिन अब प्रत्यक्ष 3100 3200 जन मतदाता छ होइन, उहाँहरूले छुट्याउनुहुन्छ, हामीले चुनाव जित्छौँ। मलाई लाग्छ माहौल राम्रो छ, पोहोर हाम्रो उद्योग वाणिज्य सङ्घकै जस्तै माहौल मैले देखेको छु अहिले।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि यो एउटा दुईवटा, अब मेरो दुईवटा शब्द हजुरले राख्ने एउटा हजुरको यो राप्ती भनौँ दर्पणमा चाहिँ राख्ने एउटा मौका दिनुभयो, एकदम धन्यवाद छ।
अहिले हाम्रो माझमा हुनुहुन्छ कृष्ण प्रसाद घिमिरेजी, जो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीबाट लमाई नगरको संयोजक अध्यक्ष पनि हुनुहुन्छ र अहिले उहाँहरूको पार्टीले पनि संयुक्त लोकतान्त्रिक प्यानललाई समर्थन गरेको छ लमाई खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको चुनावका लागि हाम्रो माझमा हुनुहुन्छ। तपाईँहरूको पार्टीले किन सहयोग समर्थन दियो यो संयुक्त लोकतान्त्रिक प्यानललाई भनिदिनुहोस् न।
सबभन्दा त के हो भन्दाखेरि एउटा प्यानलहरू अहिले दुई प्यानलहरू भएका छन्। अब सर हेर्दाखेरि भनौँ न यो जुन संयुक्त लोकतान्त्रिक प्यानल छ यसमा प्रत्येक क्षेत्रगत हिसाबले भनौँ न जति पनि खानेपानीको एरिया छ प्रत्येक क्षेत्रगत हिसाबले प्रत्येक ठाउँबाट प्रतिनिधित्व हुने गरी यो प्यानलमा उम्मेदवारहरू उठाएको देखियो र अनुभवी सक्षम उम्मेदवारहरू पनि अगाडि सारेको देखियो, जसले गर्दाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले यो संयुक्त लोकतान्त्रिक प्यानललाई नै समर्थन गरेर हामी गएका छौँ। प्रत्येक क्षेत्रबाट जस्तै भनौँ न हाम्रो वडाको हिसाबले भन्ने भने प्रत्येक वडालाई समेट्ने गरिकन जुन उम्मेदवारहरू दिएको छ उक्त उम्मेदवारहरूलाई हामीले भनौँ न राम्रो नै एउटा जिम्मेवार जस्तो ठानेको हुँदा यो टिमले भोलि बिहान गएर जुन उपभोक्ताको माग अनुसार सोचेअनुसार काम गर्न सक्छ भन्ने हामीलाई लागेको हुँदा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले यो प्यानललाई समर्थन गरेर जानुपर्छ
त्यसै गरी अब हामीले सरसर्ती हेर्नुपर्दा के बुझ्नु पर्यो, तपाईँहरूका पार्टी समर्थक उपभोक्ता कति छन् जस्तो लाग्छ हजुरलाई, कति हामीले मान्नुपर्छ?
भन्ने हिसाबले नै हामीले त समर्थन गरेका छौँ। नै हामी एउटा त के हो भन्दाखेरि खानेपानी उपभोक्ता सम्पूर्ण नै हाम्रो उपभोक्ता भन्छौँ हामी। यो पार्टीको भन्दा पनि एउटा के हो त भन्दा पार्टीगत रूपमा पनि तपाईँको भन्नुहुन्छ भनेपछि यो संयुक्त लोकतान्त्रिक प्यानलमा सम्पूर्ण समेटेर लगेर गएको छ। जस्तै नेपाली काङ्ग्रेस आबद्ध भयो, राष्ट्रिय जनमोर्चा भयो, नेकपा विप्लवको पार्टी भयो, जस्तै हाम्रो पार्टी भयो, राजनीतिक रूपमा भन्ने पनि त सबैलाई समेटेर गएको छ नि त यसको तपाईँको यो प्यानल संयुक्त लोकतान्त्रिक प्यानलमा। र अहिले राजनीतिक रूपमा कति उपभोक्ता छन् तपाईँका भन्दा पनि जति पनि खानेपानी उपभोक्ता छ सम्पूर्ण उपभोक्ता हाम्रो उपभोक्ता हो, हामी पनि उपभोक्ता नै हो। यति उति सङ्ख्यामा भन्दा पनि कसरी क्षेत्रगत रूपमा राजनीतिकै रूपमा चाहिँ कसरी समेटेर लगेर गयो कुन प्यानलले भन्ने ठुलो कुरा हो। यहाँनिर कुन पार्टीको कति मत छ सम्पूर्ण उपभोक्ता नै हाम्रो मत हो त्यो। जति पनि जस्तै अहिले तपाईँको 3100 3200 कति जुन हामीले अस्ति साधारण सभामा जुन कुरा आयो त्यो सम्पूर्ण उपभोक्ता नै हाम्रो उपभोक्ता नै हो त्यो। हामीले यो होइन कि पार्टीको यति उपभोक्ता छ, काङ्ग्रेसको यति उपभोक्ता, एमालेको यति उपभोक्ता, माओवादी यति उपभोक्ता भन्ने होइन, सम्पूर्ण उपभोक्ता हाम्रो उपभोक्ता नै हो त्यो।
तपाईँहरूको प्यानलले जित्नै पर्ने आवश्यकता अथवा प्रगतिशील प्यानलले हार्नुपर्ने आवश्यकता भन्ने कुराहरू आउँछ अथवा जित्नुपर्ने आधारहरू के हुन् त अथवा किन?
म तपाईँलाई मैले तपाईँलाई भने नि एउटा त के हो भन्नुहुन्छ भन्दाखेरि चुनाव हो, प्रतिस्पर्धा हुन्छ, उताबाट पनि सक्षमै देखेर प्यानलमा उठाउनु भएको होला होइन र। तर हाम्रो भनाइ के हो त भन्दाखेरि हाम्रो प्यानल किन ठिक छ त भन्दा क्षेत्रगत हिसाबले सम्पूर्ण भनौँ न राजनीतिक दलको हिसाबले कुराकानी पनि गर्ने हो भनेपछि सबैलाई समेटेर अगाडि बढेको छ, प्रत्येक क्षेत्रको प्रतिनिधित्व गर्न सक्ने तरिकाले उम्मेदवारी चयन गरेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्यानलमा सक्षम उम्मेदवारहरू छन् भन्नेमा हामी ढुक्क छौँ र त्यो मानेमा हामी उपभोक्तालाई सम्पूर्ण उपभोक्तालाई के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि यो संयुक्त लोकतान्त्रिक प्यानलले सम्पूर्ण क्षेत्रगत हिसाबमा सम्पूर्ण भनौँ न यसमा राजनीतिक कुरा त नगरौँ, सम्पूर्ण क्षेत्रको प्रतिनिधित्व गर्न सक्ने गरिकन एउटा जुन उम्मेदवार चयन गरेको छ र जिम्मेवार हिजो सङ्घ संस्थामा काम गरेको अनुभव पनि भएका उम्मेदवारहरू चयन गरेको हुँदा मलाई लाग्छ उपभोक्ताको माग अनुसार चाहना अनुसार यो प्यानलले काम गर्न सक्छ भन्ने हिसाबले नै हामीले यो प्यानललाई समर्थन गरेको। र उपभोक्तालाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो प्यानललाई अत्यधिक मत दिएर विजय गराउनु हुनको लागि हामी आग्रह यस च्यानल मार्फत गर्न चाहन्छौँ।
कृष्णजी, तपाईँ खानेपानी संस्थाको उपभोक्ता पनि हुनुहुन्छ, सफल व्यापारी पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घमा पनि तपाईँ आबद्ध हुनुहुन्छ पदाधिकारीको रूपमा, सरसफाइ पनि जोडिएको छ खानेपानीसित होइन?
एकदम
खानेपानी लमाई खानेपानी उपभोक्ता तथा सरसफाइ, तर सरसफाइलाई त्यति धेरै ध्यान नदिएको भन्ने जनगुनासो कुराहरू पनि छ होइन?
नै नितान्त एकदम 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 तपाईँले सही कुरो निकाल्नुभयो।
कसरी
अहिलेसम्म कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि खानेपानी नितान्त सरसफाइ प्लस भएर मात्रै खानेपानी भएको, सरसफाइ तथा खानेपानी, खानेपानी तथा सरसफाइ भनिन्छ। अहिलेसम्म जुन खानेपानीले हिजोको दिनमा काम ठ्याक्कै गरेको होइन भनेर भन्न मिल्दैन, राम्रो काम गरेको। अब सँगसँगै हामीले सरसफाइलाई पनि जोड दिनुपर्दछ। जस्तै हाम्रा धेरै सार्वजनिक स्थलहरू छन्, जस्तै बजारमा मान्छेहरू बाहिरदेखि आउँछ पानी खानको लागि कि त होटलमा केही नास्ता खान बाहनामा पसेर पानी पिउने परिस्थिति सिर्जना भएको छ। अबका दिनमा यो जुन निर्वाचन हुँदैछ, अब जुन विजय भएर जाने टिमलाई हामी यो पनि बारम्बार भनिरहेका छौँ कि अब सार्वजनिक स्थलहरूमा पानी पिउने अधिकार सम्पूर्ण उपभोक्ता मात्रै नभएर त्यो क्षेत्रमा आउने सम्पूर्ण मानिसको अधिकार पनि हो। त्यतातिर पनि हामीले छलफल जुन यो जुन प्यानलसँग बसेर र अनौपचारिक औपचारिक रूपमा छलफल पनि गरेका छौँ। अबका दिनमा खानेपानीको साथसाथै सरसफाइलाई पनि सँगसँगै डोराएर अगाडि लैजानको निमित्त भनौँ न हामी सम्पूर्ण राजनीतिक दल यो जुन प्यानल छ यो प्यानललाई हामीले बारम्बार आग्रह पनि गरेका छौँ। भोलि बिहानको दिनमा र त्यो किसिमको सरसल्लाह सुझावहरू पनि हामीले निरन्तर दिइरहनेछौँ। तर अहिलेसम्म के देख्यो भन्दा खानेपानी मात्रै र सरसफाइलाई अलग पाटो, खानेपानीलाई एउटा पाटो बनाइयो, तर अबदेखि त्यो पाटो चाहिँ हुनु हुँदैन, यो दुईवटा पाटोलाई सँगसँगै लगेर जानुपर्छ भन्नेमा हाम्रो आपसी छलफल बहस चाहिँ हामीले चलाइरहेका छौँ। र यो आगामी दिनमा यसले पूर्णता पाउँछ भन्नेमा म विश्वस्त छु।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुर।
हुन्छ, धन्यवाद।
दर्शकबिन, यही क्रममा एकजना महिला हाम्रो माझमा हुनुहुन्छ, बालिका लम्सालजी, जो नेपाली काङ्ग्रेस दाङ जिल्लाकी जिल्ला सदस्य पनि हुनुहुन्छ र अहिले संयुक्त लोकतान्त्रिक प्यानललाई समर्थनका लागि भनेर अहिले आउनुभएको छ। समर्थनका लागि भनेर बनगाउँमा कस्तो देख्नु भएको छ लम्सालजी माहौल, महिलाहरूको सहभागिता कतिको रहेको पाउनुभयो?
अहिले यो लोकतान्त्रिक प्यानलमा महिलाहरूको सहभागिता एकदमै धेरै रहेको छ, किनभने अहिले मान्छेहरू धेरै यो पछुताइरहेका छन्, छटपटाइरहेका छन्। काङ्ग्रेसको अहिले हाम्रो ठाउँमा काङ्ग्रेसको बहुबल भएर आउँथ्यो भने हामी यसरी पछाडि पर्ने थिएनौँ भनेर त्यसैले महिलाहरू पनि धेरै पिछडिएको कारणले अहिले एकदमै लाग्नुभएको छ। राम्रो छ, महिलाहरू मात्रै नभएर सबै लमैवासीहरू लोकतान्त्रिक प्यानलको पक्षमा धेरै हुनुहुन्छ।
त्यसै गरी गृहिणी महिलाहरूले विशेष पानीको प्रयोग गर्नुहुन्छ होइन, त्यसै गरी उहाँहरूले धेरै समस्याहरू पानीका थाहा पनि हुनसक्छ। त्यसकै समस्याहरू भन्नुभयो, तपाईँहरू प्रचार प्रसार भोट माग्न गएको बेला के रह्यो उहाँहरूको प्रतिक्रिया?
उहाँहरूले तपाईँहरूलाई हामीले पहिले पनि तपाईँहरूको प्यानललाई विजय गराएपछि हामी धेरै सुविधाहरू पाएका थियौँ, तपाईँहरूले नै हाम्रो भलो गर्नुहुन्छ र हामी गृहिणीहरूको मर्का बुझ्नुहुन्छ, पक्कै पनि तपाईँहरूलाई हामीले भोट दिएर, अमूल्य भोट दिएर जिताउनेछौँ। फेरि पनि अलिकति हाम्रा समस्याहरूलाई पनि हेरिदिनु होला, तपाईँहरूलाई जितायो भने हामीलाई लाग्छ हामी समस्याबाट वञ्चित हुनेछौँ भन्नुभएको छ सबैले।
त्यसै गरी अब धाडा जडानमा पनि अलिक केही सहुलियतका कुराहरू, त्यसै गरेर तपाईँको चाहिँ महसुलका पनि केही सहुलियतका कुराहरू पनि छन् होइन, तपाईँहरूका उम्मेदवारहरूले के कस्ता प्रतिबद्धताहरू राख्नु भएको त्यस सम्बन्धमा?
उहाँहरूले अहिले यो सरकारमा यो माओवादीहरू भएको बेलामा एमाले धेरै करहरूदेखि लिएर महसुलहरूमा वृद्धि भएकोले एकदमै गुनासो पोख्नु भएको छ र हाम्रा उम्मेदवारहरूले यी कुराहरूलाई मध्यनजर गर्दै तपाईँहरूलाई हामी अप्ठ्यारो नपारेर धेरै ठाउँमा सहुलियत गर्नेछौँ भन्नुभएको छ र मलाई लाग्छ उहाँहरूले गर्नुभएको प्रतिबद्धता पुरा पनि गर्नुहुनेछ।
त्यसै गरी महिलाहरूको सहभागिता यो चुनावमा अथवा उम्मेदवारहरू कतिको पाउनु भएको हजुरले पाउनुभयो, महिलाहरूलाई कतिको सम्मान गरेको छ लमाई खानेपानी उपभोक्ता संस्थाले?
अहिले त धेरै राम्रो गरेको छ उपाध्यक्षमा अनि सदस्यहरू उहाँहरूको भने बमोजिम हामी यो पदमा भन्नुभयो, उहाँहरू सबै आफ्नो आफ्नो पदमा पनि आउनुभयो, हिँड्नु पनि भएको छ र उहाँहरूको एकदमै अग्रसरता, एकदमै खुसी महसुस गर्नुभएको छ। हामीहरूलाई यसरी हामी आफै भनेको हाम्रो पार्टीमा हाम्रो यो जुन नेपाली काङ्ग्रेसले तँलाई यसलाई दिन्छौँ भनेर हामीले छुट्याएको होइन, जो महिलाले हामी गर्न सक्छौँ भनेर आउनुभएको छ उसैलाई दिएका छौँ र उहाँहरू एकदम अग्रसर पनि हुनुभएको छ र गरेको महिलाहरू हुनुहुन्छ, एकदमै राम्रो हेरेकै छ।